जब मान्छेको मानु छुट्टियो नि, उसको श्राद्ध छुट्टियो, गया जाइरहनु पर्दैन। मानु छुट्टिएको दाजुभाइले एकै ठाउँमा श्राद्ध गर्छ भने त्यो दोषपूर्ण श्राद्ध हुन्छ, त्यो गया जाइरहनु पर्दैन। अब कोही कोही मान्छे हाम्री आमा त्यहाँ हुन्छ, आमासँग भेला भएर गर्छु भने त्यो पनि फोकट्या कुरा हो। भात खाने बेला चाहिँ आमासँग भेला हुनु परेन, बस्ने बेला चाहिँ आमासँग सँगै बस्नु पऱ्यो, छुट्टिनु भयो झगडा गरी गरी, अनि त्यो श्राद्ध गरेर चाहिँ आमासँग किन बस्नु पऱ्यो? त्यो चाहिँ विभक्त धन विभक्त भइसकेपछि श्राद्ध छुट्टिन्छ, तीर्थ गइरहनु पर्दैन, एउटा कुरा। दोस्रो कुरा के छ भने गयाको विकल्प दिएको छ शास्त्रले, तिमी गया जान सक्दैनौ भने तुलसीको फेदमा श्राद्ध गर भनेको छ।
ल हेर, घरैमा, घरको आफ्नै आँगनमा।
गया जान घरको आफ्नै आँगनमा तुलसीको फेदमा श्राद्ध गरेपछि गया श्राद्ध गरेको फल प्राप्त हुन्छ भनेको छ, विकल्प दिएको छ नि त। तर गया जान श्राद्ध गर्न जान सक्छ भने जानु चाहिँ राम्रो हो। त्यो भारतको राजनीतिक कुरा गरेर हुँदैन, धार्मिक
अनि त्यस्तै मुक्तिनाथमा पनि गएर गर्ने चलन छ।
कागबेनी हो। नेपालमा चाडा ठाउँमा श्राद्ध गर्नु राम्रो हुन्छ क्या, जस्तो बराह क्षेत्र, बराह क्षेत्र अहिले चाहिँ लक्ष्मी आचार्य 2030 सालदेखि चाहिँ कोकामुख भनेर माथि धरानको मास्तिरपट्टि कोकामा दुईवटा सङ्गम नदीको छ, त्यसमा पनि विष्णु पादुका भनेर बनाएका छन्, त्यो पनि राम्रो छ।
हजुर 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 हजुर, बराह क्षेत्र।
तर मुख्य गर्नुपर्ने श्राद्ध चाहिँ आदितीर्थ बराह क्षेत्रमा हो। बराह क्षेत्र कोका र कौशीको सङ्गममा श्राद्ध गर्नुपर्छ। अनि दोस्रो श्राद्ध पार्श्व क्षेत्र, बराह क्षेत्र, पार्श्व क्षेत्र, रुरु क्षेत्र र मुक्ति क्षेत्र, यी चार ठाउँ नेपालका प्रमुख श्राद्ध गर्ने ठाउँ हुन्। त्यस्तै कि अतिरिक्त जस्तो बेत्रावतीमा यस क्षेत्रका, अब नेपालमा चाहिँ के छ भने क्षेत्र क्षेत्रका मान्छे क्या, पूर्व क्षेत्रका मान्छेलाई बराह क्षेत्र महत्त्वपूर्ण भयो, काठमाडौँको वरिपरिका मान्छेका लागि यो क्षेत्र महत्त्वपूर्ण भयो।
हजुर हजुर हजुर।
अब देवघाट अर्को महत्त्वपूर्ण छ, बेत्रावती यस क्षेत्रका लागि, नुवाकोट रसुवाका मान्छेका लागि।
हो।
अनि मुक्तिनाथ चाहिँ धेरैजना मान्छे मुक्तिनाथ छन्, कागबेनीमा श्राद्ध गर्छन्। त्यो काली गण्डकीको श्राद्ध पनि, काली गण्डकीलाई चाहिँ अब के भनेको छ भने एकातिर गङ्गाजी आएकी छन् शिवजीको जटाबाट, काली गण्डकी आएछन् विष्णुको गालाबाट। त्यसैले हरिहर क्षेत्र भनेको छ नि, अब देवघाटलाई पनि हरिहर क्षेत्र भनेको छ, त्रिशुली र उसको सङ्गमलाई पनि शिवजीको र विष्णुको सङ्गम भनेर।